मेरो नाम
संयक हो।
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 गाना एकचोटि गाना गाइदिनुहोस् त, गाना नरे।
नो मेरो गोरीमा जाँदैन।
आज र मैले भातै र खायो ती हुन् त गाभाको, के माया लाउँथ्यौ तिमीले साइली म जस्तो जाबाको।
म नाच्छु नि ल।
वाह वाह वाह।
कस्तो दुनियाँ चाहियो र।
तेरी मिट्टी में मिल जावा, गुल बन के मैं खिल जावा, इतनी सी है दिल की आरज़ू।
मन खायो।
तेरी नदियों में बह जावा, तेरी खेतों में लहरावा, इतनी सी है दिल की आरज़ू। क्या उस गली में कभी तेरा जाना हुआ, जहाँ से जमाने को गुजरे जमाना हुआ।
केटा हो।
बेकरार है बात करने को, कहने दो इनको जरा। खामोशियाँ तेरी मेरी खामोशियाँ, खामोशियाँ लिपटी हुई खामोशियाँ। मैं हूँ या कोई और है मेरी तरह, कैसे हुआ, कैसे हुआ, इतना जरूरी कैसे हुआ।
So guys, welcome back to my Sundar Binita vlog. So आज पनि फेरि पनि आएको छ एक हप्तापछि होइन।
여기 सागो
सर्लक्क लागेको केटाहरू निस्केको छ आउटिङको लागि। ओ कमलको लुक्स कडा आयो है। क्याप्टेन सर्लक्क लाग्यो ल। हाम्रो यहाँ कोरियन दाईसँग ए कालो भाइ कति बोलेको?
Hello, hello, everyone, I love you so much.
Hello hello.
Now, last week we met and then 조금.
जाऊ के
Then I'll come back with some.
कालो मात्रै हान्छ, एक किलो किन
आयो पहिलाको ह्याङनिम 안녕하세요.
होइन कि
Hello hello.
जाकालाई के के ल्याउने?
ए तेरी काट्न मिल्छ केटा, काट्न मिल्छ केटा, टेन्सन नगर।
तपाईँ जहिले पनि यस्तो गर्नुहुन्छ कि
जाऊ जाऊ जाऊ
Come guys, come, we'll have some food and then we'll come back and
ल, चाँडो चाँडो त टाइम छैन कि यार।
ल कुन झर्ने र हामी
ए ल ल जाऊ जाऊ ल,
한 명 오세요. 왜 이렇게 한 명 같이 오세요?
Card लगेर जाऊ है कार्ड।
네, 차 안 카드 있어요.
ए ल ल म पनि आएको ल हिँड।
네, 같이 갑시다.
मिठो मिठो लिएर
आउनु तपाईँ आउनु नि, तपाईँ आउनु।
ल हिँड, कता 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 हो?
यता यसलाई जान्दैन।
यहाँ हो। ल हिँड। सो गाइज हामी चाहिँ अनप्लान गरेर सर्लक्क निस्किएको, त्यो पनि बेलुका हो, 5-6 बजिसकेको थियो।
ए यतापट्टि हुन्छ, यतापट्टि
अब के गर्नु। अनि सो हामी चाहिँ यहाँ खोरेङको माथि के छ त्यो डाँडामा जान लाग्यो, यत्तिकै हावा जान्न कहाँबाट निस्केको। अनि यहाँबाट खानेकुरा थोरै लगेर जानु लाग्यो रे। सो यहाँ आइसकेको छौँ हामी। भ्लग गर्न मिल्छ मिल्दैन होला सायद, थाहा छैन। फटाफट किनेर ल भट्काबाट हालेर हिँड्छौँ त।
खानेकुराहरू केटा तिमीहरूलाई मनपर्ने फेरि तिमीहरूले किनेर राख्ने फेरि।
ऊ हो कि अब रेडबुल सेडबुल बोक हिँड कि अब, अनि चिप्स सिप्स बोक
रेडबुलहरू के भयो
म त रेड बुल त खाएँ यार, त्यस्तो त मलाई मिठो लागेन।
हो। ल ल के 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 मिलाएको त्यो बोकेर हिँडिहाल ल, टाइम छैन हामीसँग, सिकन अप्स ल। हेर्नुहोस् यहाँ मार्टमा छोचुदेखि लिएर सबै छन्, तर त्यो यो त कामै छैन हौ।
नदेखाइराख्न।
ए के भन्दा के केटाहरू अब खाने तिमीहरू हो, जुसु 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 हिँड के ल, धेरै टाइम नलौ हिँड।
तिम्रो लागि के मोनिस्टर?
होइन क्या त्यो होइन क्या,
म त धेरै खान्छु।
उयो पानीवाला बोक न, यो पानीवाला बोक यार अलिक धेरै यार, यो ठुलोवाला,
के अरे पोखरी पोखरी त्योभन्दा ठुलो साइज यो तल यो बाहेक पनि रेडबुल लानु
यो के यो पोखरी, यो पोखरी ठुलोवाला बोक के,
म त रेड बुल खाएन।
यहाँ के
एउटा रेडबुल बोक त,
रेड बुल कहाँ छ रेड बुल?
बोक बोक चाँडो ल छिटो केटा, पालि पालि हे।
त्यो ठुलोवाला
टक्कलाई मेरो लागि चाहिँ यो बोक्दिएँ,
रेड बुल पनि मलाई मिठो लागेन यार अस्ति।
यो स्ट्रबेरी फ्लेभरको मिठो हुन्छ होला, डबल हाल्न फेरि बुढीले फेरि यार। आइगो तर घाँटीसम्म अलि समय रहेछ, तर अब खाइदिएँ क्या अब। ल पालि के चाँडो गरौँ यार, टाइम छैन क्या हिँड। के जड के
नमस्ते।
ल ल ल छिटो हिँड केटा। मेरो लागि चाहिँ आइसकेको छ स्ट्रबेरीको फ्लेभरको सर्लक्क लगाएर मिठो। अघि अस्ति हामी फिल्म हेरेँ यहीँ होइन, यहीँ हो। ए तिमी थिएन है?
हाम्रो त एक हप्ता हो कि कति हप्ता अगाडि यही हलमा आउँदा
यो भित्र हो। ल लिइसकेको छौँ हामी खानेकुरा सर्लक्क। ल ल चाँडो केटा चाँडो है।
अब अगाडि रोकेर उक्लन
ल सर्लक्क लगाएर हामी पार्क नजिक आयो। यहीँ त हो, अस्ति नै हो आएको हामी पनि पार्क कन्सर्ट सन्सर्ट यताउता।
आफ्नै
अब चाहिँ हामी जाने माथि हो सर्लक्क लगाएर। यहाँ सर्लक्क छन्चै छ यहाँ, जुन चाहिँ गरेर मिले चाहिँ मेरो हामी प्याक खाली छ, बन्द छ।
गाडी हिँडाएको होला।
गाडी
गाडी यता यतातिर राख्ने हो।
हिँडिराख्ने पार्किङ
सकेकै डाँडा यी त्यो अनि ओला खाइदिनु।
ल हेर यो बेला लभ गरे कति मजा हुन्थ्यो है केटो वसन्त ऋतुमा यार।
ल ल पारौँ है।
बुढी गएको त्यस्तो
नगरौँ त, नगरौँ त,
गरेको होइन कि नभएको मान्छे पार्नु पर्यो।
नभएकोले त पार्नु पऱ्यो है।
हामी बुढी भएको मान्छेलाई त के पिर छ र बुढीसँग परिरहेको छ।
अनि आमामा हेरौँ त घर सर त्यो फुल सुल यस्तो दामी भएर यहाँ
तर यहाँको त खत्रै रहेछ त देखिँदा।
डेन्जर छ नि। पहिला पहिला आएको आउनु चाहिँ
पुरै एक्सर्साइज गरिरहेको यार हाम्रो।
ए हाम्रो त्यहाँ पुरा जिम हान्ने चाहिँ बुढो उता हेरौँ त।
आज फुला
ल हेरौँ त यस्तो यस्तो कडा ठाउँ छ। अझ त यहाँ हिजो अस्ति यहाँ पुरै उयो थियो कि अझ माथि के अरे हो के भन्ने त्यो पुरा के भन्ने नामै तोरण के तोरणहरू पुरा टाँगेको छ कि यहाँ पुरै कस्तो डेन्जर झिलिमिली तोरण त्यस ढोली सोरी डेन्जर बनाएको छ कि। यताबाट गए पनि भयो, यताबाट गए पनि भयो। ल
ए बेड एउटा समात्न यार, राख्दै गर्नु भयो यार।
तर यहाँभित्रको यो
यस्तो दामी कति राम्रो, कति हेर त नेपालको जस्तो यार। ओ my God.
तर हेर यहीँबाट उक्लनै मिल्छ, यहीँबाट यो हेरेर नै उक्लन मिल्छ त।
मिल्ने छ कि यहाँबाट
निक्ल्यौँ कि कताबाट हो र उताबाट
गेटैबाट छिरौँ कि गेटैबाट छिरौँ।
हिँड्ने।
ह्याङनी खाप्सिदा खाची खाप्सिदा दाइ पुरा झ्याप भन्छन् के पुरा यति केटाहरू चाहिँ के भन्ने।
फकुलगनको पछाडिपट्टिबाट उक्लन मिल्छ। काला गएँ वाला गएँ भयो है। ए यता इचोकुरो खाँदै थियो, इचोकुरो खायो भने थियो। अनि चुकुम चुकुम वे कामन सेकिएको छु सेकिया यसरी चुचु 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 चु माथि गएर खान पाइन्छ।
त्यो भ्लग गर्ने त खतरा बोल्छ त बोल्छ
यस्तो छ है। Now we are heading also this mountain, and then we have so many friends we have us.
है त नेपाली मुख यति English नबोल है।
That's why we are no, I don't know well English. That's why I'll try to do my best with my friends.
नेपालीबाट मान्छे बुझ्यो।
Everyone, please, we are request to us, and that's why. That's he also want to front in our vlog.
दादा देखाएर क्या त्यहाँ यार। मालपानी देखो मालपानी।
And now
A झरेकै तिम्रो मालपानी हेर फेरि।
you drop your glass and then see. See, he is a main officer and then the side officer, and he's also a handsome person, and he is my Korean hang name. It's such a person and good person, and he's also.
इङ्ग्लिसमा बोल न यार, नेपाली बोल न।
And yes, we are uphill. We are going uphill. That's it. And now today,
बर्बाद भयो के। म उसमा राखेँ 0.5 मा अनुहार मात्रै आयो त्यो ठुलो। ल बोल।
sorry. Now we are heading this mountain. Today is our weekend. That's why we are having some fun. Let's guys,
Friends
we are having some enjoying with our friends, and that's the thing. Not as much. And here, this road is so beautiful, so clean and not noisy.
And now this is the season of spring. That's why this flower are also. All our friends are coming with us. आउँदै हुनुहुन्छ उहाँहरू।
अब यहाँ देखा क्या त माथि, अब यहाँ टक्क
Korea is such a beautiful country. Just clean and neat and clean.
यस्तो टापु टापु छ, तर यो भन्दा यहाँ त त्यो ठाउँको जानकारी दियो भने त मलाई इङ्ग्लिसमा थाहा बस्छ, राम्रोसँग दिएकै नेपालीबाट बुझ्ने के मान्छेले। अब यहाँ देख्नु तपाईँहरूले सर्लक्क डाँडा डाँडा टुप्पो यस्तो यस्तो के अरे माटोको डल्ला यस्तो यस्तोहरू हो, यस्तो यस्तोहरू डल्लाहरू देख्नुहुन्छ।
टापु जस्तो
यो चाहिँ मान्छेको, यो मान्छे मरेर च्यान बनाएको च्यान, त्यो हो च्यान।
यहाँ चाहिँ चेनमा सम्झनाको स्वरूपलाई चाहिँ
यसरी बुझाउनु पऱ्यो क्या मान्छेलाई।
हेर्दा चाहिँ एलियन आएर एलियन बस्यो जस्तो देख्छ फेरि यो डल्लोहरू होइन,
पुरा गोलो यस्तो यस्तो ठ्याप्प राख्दैछ, कस्तो दामी बनाएको छ।
ट्याप्प। Such a beautiful. यहाँ चाहिँ सेफको कुराहरूमा एकदम सेफ र क्लिनको कुराहरूमा चाहिँ एकदम राम्रो छ है। फेरि सेफ र क्लिनको कुराहरूमा चाहिँ
कुनै पनि फोहोर गर्नु हुँदैन, जस्तो लाग्यो त्यस्तै ल्याउनुपर्छ फोहोरहरू टट्ट लगाएर। अब यहाँ सबलाई तपाईँहरूले घोडा सोडा लगाएर टक्क त्यो पहिलाको के अरे कोरियन सेनाहरू त्यो तपाईँ झलक देख्न सक्नुहुन्छ टक्कलाई मूर्ति।
हर्स राइडर। कता हिँडेको बिजुली बनेर थेगाया वाङरुम छनसिङवान।
खतरा पार्क हेरौँ तल, यो हेरौँ न,
ओ यगिएछ यहाँ
पुल भएको यार, जुम गरेर देखायो यार यार।
चाहिँ कस्तो राम्रो छ नि, यो ठ्याक्क पुल जस्तो बनाएको छ यहाँनिर चाहिँ कस्तो राम्रो छ नि। यो चाहिँ काफ्ले डन हो है फेरि, यो डन जस्तो फेरि कोही छैन नि फेरि। यो नि फेरि उहाँ चाहिँ भूपेश सर डेन्जर ह्यान्सी मान्छे हो, सु फ्यान अफ रोनाल्डो। अनि यहाँ चाहिँ भएको चाहिँ आउँदैछ।
कहाँ हो तपाईँ? ट्याक्क लगाएर पहिला घोडा सोर यस्तो सर्क छ है, यो पहिला पहिलाकोहरू देखाएको उनीहरूको सिम्बोलिक। यहाँ पुरा अन्डा जस्तो गोलो बनाएर राखेको छ आदिको। यो भित्र म्युजियम हो, त्यो भित्र जान चाहिँ अहिले पाउँदैन रहेछ। ओ केटाहरू चाँडो यार। अनि यहाँ बाटो हेरौँ, यता यो ऊ पनि छ यता जाने, यताबाट पुरा यो के अरे यो सुतरीको पुरै हो के, यो के अरे यो नरिवलको ऊ जस्तो बिछाएको पुरै बिछाएको छ माथिसम्मै बाटोमा जट्टा। केटाहरू माथि उक्ल्यौँ के, माथि डाँडामा जाउँ। आऊ कि हेलो,
यताबाट सिँढी हो, यताबाट यस्तो छ फरक भने यसरी हिँड्यो, यसरी जिन्दगीमा भेट भयो चाहिँ, यसरी भेट हुँदैन थियो भने जिन्दगीमा यसरी घुम्ने फिर्ने मौका कहाँ पाउँथ्यो तपाईँ साथीभाइसँग?
के भएर गएको फेरि भन्दा? अँ अँ साथीभाइसँग, मसँग
त्यो लेखेरै आएको कुरा हो। म त स्पेसल्ली भनौँ न, यसरी कहाँ मौका पाउँथ्यो केटाहरू छ सबैजनासँग लेखेर आएको हुनुपर्छ कि यस्तो हुनलाई चाहिँ लेखेर भावीले नै लेखेर आएको हुनुपर्छ कि सबैजना यस्तो राम्रो।
ल आऊ केटा, आऊ ल। अँ आऊ क्या आऊ यार, पालि पालि वा पालि होस् हो। हेलो, माथि अझै माथि छ, अझै माथि छ कि खतरा खतरा। तर अलि टाइममा आउनु पर्थ्यो, अलिक ढिला आयो हामी। तर अहिले चाहिँ बेस्ट सिजनमा आएको छ कि, हेरौँ न यस्तो मौसम छ अहिले, हरियाली जताततै हरियाली। अँ ल है
The person who is the most handsome in our team, it's called Kafure.
Kafure के अरे गीत के अरे,
Give धान सुक्यो रापले फकाउँछ काफले जानु। ए मेलोडी बिग्रियो नि यार।
जानु कि नजानु, अनि
न न न न हे
धान सुक्यो रापले फकाउँछ कापले, जानु कि नजानु। अनि ठिक्क म नाचेँ त यार यो गीत त यार, त्यति नै हो क्या नाचेको भने फेरि डबल रिपिट थियो क्या।
होइन हेमन्त कहाँ गयो यार?
ल हेरौँ त यहाँ हाम्रो कोरियन आन्टीहरू पनि हुनुहुँदो रहेछ।
उनीहरू त फोटो खिचा खिचै भएछ त।
ल हेरौँ, दामी छ यार भ्यू चाहिँ।
झालाले आजको दिन मिस गर्यो कि।
ने हेलो हेलो, 만나서 반갑습니다। अहिले चाहिँ ऊ भइसक्यो रहेछ कि, नत्र हिजो अस्ति नै यस्तो पक्को यस्तो दामी थियो।
पुरा राजाको के अरे सिंहासन छ, गद्दा जस्तो के। ल केटा चाँडो गएर फोटो सोटो खिचौँ कि माथि गएर यार। ल
고분위는 출입금지 구역입니다.
ए
고분위를 오르는 등 문화유산을 훼손하는 행위를 삼가하여 주시기 바랍니다.
के भन्ने केटा हो?
산불을 조심하십시오.
सानफुल रहेछ।
작은 불씨에도 큰 화재를 일으킬 수 있으니 토련이나 화기사용을 자제하여 주십시오.
उयो माथि जाँदा यस्तो पहाडमा आगो लाग्न सक्छ, त्यसैले ख्याल गर्नु होला।
वा चिन्चा
आएको सानो ल्याएको होइन केटा हो, फल्काउन पाइएन।
होइन पाइयो तर ख्याल गर्नुहोस् भनेको के, पाइयो तर ख्याल गर्नु।
अगरबत्ती सगरबत्ती पाएनौँ। खानी गर।
छोसीम्याजी पुग्यो क्या हामी त। अलिकति माथि पनि छ गयो भने
भयो, माथि गइ नै भयो।
चौतारी छ नि कस्तो राम्रो, यो त फर्स्ट स्टेज हो।
हेर नि त भ्यू।
काला कति पटक आइस यहाँ?
म दुई पटक आएको।
खुसी त।
हामी यसैमा तिनचोटि होला नि, हामी पनि तिनचोटि होला,
त्यहाँनिर प्रदीप सुनिल दाईहरू यता चाहिँ हामी
यस
तिनचोटि हामी पनि। एकचोटि यस्तै यस्तै टाइममा आएको, एकचोटि उजाडमा आयो, अनि एकचोटि अहिले दामी सिजनमा आएको टाइममा चाहिँ खतरा यस्तो दामी भ्यू देखेको म देखाउँछु तपाईँहरूलाई। अस्ति नै मैले भिडियो त बनाएको थिएँ कि ऊ छ कि मान्छेहरू पनि छ अझै। हेरौँ त माथि हो यस्तो दामी छ। अनि सुरुमा हामी आउँदाखेरि सेकेन्ड पालामा आउँदाखेरि यस्तो माथि चढ्ने भिडियो बनाएको, यहाँतिरको मान्छेहरूले माथि नचढ भन्दो रहेछ क्या। आमामामा हेरौँ न यस्तो वा माथि छ, यता पनि छ, यस्तो छ दामी। सुटिङ गर्न यस्तो राम्रो ठाउँ छ यार, कास यहाँ मैले सुटिङ गर्न पाएँ। अनि एउटा कुरा साँच्ची, अनि म हात गले धेरै पछि भ्लग गरेको भएर यो समाउनु पनि गाह्रो हुँदो रहेछ। अनि म बिदामा नेपाल घर जाने भनेर कुरा गरेको छ उसँग, होइन अस्ति भर्खर गएको छ, 3 महिना के अरे 1 वर्ष पनि भएको छैन, 5-6 महिना मात्र भएको छ। अनि त्यो पनि सुरुमै 3 महिना बिदा बस्यो, फेरि अनि सेकेन्डचोटि अब जाने नजाने जस्तो टुङ्गै नै छैन कि, अब उसले नजा जस्तो कुरो गर्दै थियो। अब खै बिदामा चाहिँ आउन पाउँछ कि पाउँदैन अझै क्लियर छैन। आया तर अहिलेको मोमेन्टमा चाहिँ म एकदम बुढीसँग हुन चाहन्छु भनेको, सायद लास्ट टाइम जा भन्छ कि हेरौँ। अनि यो कुरा मैले बुढीले भन्दा पनि कस्तो नराम्रो लागेको थियो बिचरा। मलाई पनि जानु मन छ क्या झर्लक्क ल्याएर, अनि त्यो मोमेन्टलाई क्याप्चर गर्न मन छ, म पनि सँगै भएर गर्न मन छ। अब त यतै बनाऊँ कि भिडियो, ल हामी टिकटक बनाउँछौँ। भ्लग राम्रोसँग गरेको छैन क्या यहाँ, टिकटक बनायो बनायो होइन, तर यहाँ राम्रो भिडियो बनाउनु पाएन केटा हो। यता के हुन्छ
यता के हुन्छ हौ?
के खै आयो
केही हुन्न यार यता।
हामीले मकै भुटेछौँ।
भाइ ल यहाँ के जुस खाँदै थियो केटालाई, जुस जुसु जुसु।
जुस पार्टी हो।
अँ
हाई हाई 사랑해요.
होइन इरुम नाम इरुम
이름
안번더 노래 보세요. 아니
माल हेर्नुहोस् है 한 번.
बाक्सिङ
सँगमा 어떻게 되세요?
성혁.
성역.
संयोग।
제 이름이 성혁이에요.
내 이름 성혁이에요.
मेरो नाम
मेरो नाम 성혁 हो।
नेपाल माल्लो, नेपाल माल्लो, मेरो नाम
मेरो नाम
संयोग हो।
संयोगी हो,
성혁.
हो।
हो
संयोगी हो।
गाना एकचोटि गाना गाइदिनुहोस् त, गाना नोरे नोरे।
नोरे हान्गुक नोरे मेरो गोजीमा जान्दैन,
고지마담 차이나.
다시 한 번.
고지마담 차이나.
मेरो गोजीमा जान्दैन।
कसले सिकाएछ?
पहिला दाइहरूले सिकाएर रहेछ कि, पहिला दाइहरूले सिकाएर रहेछ, त्यही भएर।
감사합니다, 형님.
दाम 진짜 없어요, 형님.
좀 없어.
उहाँ दाइ चाहिँ हाम्रो कम्पनीको एकदम कोरियनमा एकदम A1 दाइ हो, बेस्ट दाइ
दाइ बेस्ट दाइ, बेस्ट
हाम्रो सिनियर दाइ।
अनि सिनियर दाइ।
सिनियर दाइ।
तर हामीसँग यति मिल्ने
आज हामीलाई नै घुमाउनु, हामीलाई घुमाउनु नि दिनु भएको छ।
टक्क आज हामी घुम्न पनि आएछौँ। भिडियो सिडियो बनाएँ तर अझै मजाले गर्न पाइनँ, यहाँ लाइट गइसकेको थियो, 5-6 बजी त आएको थियो, त्यही भएर भिडियो चाहिँ खासै त्यस्तो मजाले टिकटक गर्नु पाइनँ, अलिअलि चाहिँ गरेँ। अब भोलि गरौँला यसो। उता हेर्नु लाइट साइट बल्न थालिसकेको थियो, हेर्नु बाटो बाटो पुरा लाइट।
रहेछ भन्दाखेरि पहिला साह्रै मोटा गाटा हट्टा कट्टा एकदम मान्छे देख्ने बित्तिकै गएर झ्यामझुम हान्ने खालका रहेछन् हाम्रो पन्तजी।
हाम्रो पन्त सर।
होइन कि म त होइन, भूपेशले भनेको
अनि के भएछ भन्दाखेरि एकचोटि बुढा चाहिँ यो बटन टाँक भएको टी सर्ट लगाएर गएर रहेछन्। अब बुढाको छाती एकदम ठुलो, अनि बुढाले फेरि त्यो सर्ट पहिला कसरी लाउँदाखेरि अब लाउँदाखेरि यसो निहुरिन्थे, अलि त्यसले निहुरिँदाखेरि अलिकति लुज हुन्छ नि त, मेन्टेन।
लुज हुन्छ
अनि एक दिन सर्ट लाएर गएछन् बुढा, यसो अब अगाडि अब रमाइलो रमाइलो हाम्रो यहाँ सरजी, अनि यसो रमाइलो चाहिँ केटाहरूको ग्याङमा रहेछन् होइन। अनि उता नि अब हुन्छ नि त त्यो बेला उमेरमा हुन्छ, अब केटीहरू पनि टक्क आउने होइन ग्याङमा,
उमेर, अनि 18-20 वर्षको उमेर।
ए आगो हो कि आगो, खुन उम्लिने हो त्यो हो कि।
18-20 वर्षको उमेर त्यो बेला आगो खुन उम्लिने, खुन त उम्लिएर आउँथ्यो क्या शरीरमा,
बालक बालक वाक वाक
ठोकिँदा पनि त्यो उछिटिने पिच्किएर जाने थियो, पिच्किएर
पिच्केर जाने उछिटिने त्यस्तो।
कहिले काहीँ त बढी हुँदा नाकबाट नै आउँछ कि।
अनि बुढा अनि कस्तो रहेछ केटाहरूसँग यसो बसेर रहेछन् पुरै, केटाहरू पनि खत्रै खतरा है त्यो बेलाको माया टोक्ने केटाहरू पनि चट्ट खाने बस्ने ग्याङमा ह्याट उठ दिने खालको केटाहरू। अनि उताबाट नि टक्क अब त्यो बेला केटीहरूको ग्याङ पनि आयो, केटीहरूको ग्याङ आएपछि बुढा हल्का हुन्छ नि त फेरि टक्क अलि चम्किने होइन। अनि टक्क बुढा उठेर यस्तो गरिदिएको रहेछ नि त पुरा सर्टको बटन प्याट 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 उठेर खसिरहेको।
ठ्याक्कै केटी देख्दा मात्रै चम्क्यो त होइन, होइन त्यो बेला चाहिँ त्यो सर्टमा बटन कम हुन् कि के हो त्यो थाहा
होइन
छाती ठुलो, छाती ठुलो हो कि बुढा?
भएन। अनि छाती होइन, छातीभित्रको त्यो बस्ने एउटा मुठो हुन्थ्यो नि, त्यो ठुलो थियो के।
हो त्यो चाहिँ महत्त्व हो कि
ठुलो त्यो कुरा है।
त्यो चाहिँ
ए
त्यसले गर्दा फुल आयो।
जति स्कुलबाट हो।
के। अब स्कुलबाट पुरै पिकनिक भनेर पोखरा लग्यो होइन। अनि पोखरा
मोनिटर थियो त्यो बेला, म मोनिटर स्कुलको।
उही मेनिटर
ए
मोनिटरले के रे
class captain,
captain
अनि
monitor मेन्टर हो के,
monitor हो क्या, मेन्टर हो,
होइन माइन्टर हो क्या।
होइन, क्लासको
मेन्टर हो कि मेन्टरै हो यार।
मोनिटर हो क्या क्लासको, जे होस् अब भनौँ न क्याप्टेन क्या,
चाहिँ मुख्य हो, क्लासको मुख्य हो के।
पिट्ने यताउता मतलब हल्ला गर्न नदिने।
अब
गर्न नदिने, क्लासलाई मेन्टेन
हो त्यही
बटन छुट्ने होला।
हेमन्त सर, हाम्रो बेलाको चाहिँ अहिले वडा अध्यक्ष भन्छ, त्यो बेलाको चाहिँ हाम्रो लगभग हामी अप्सनल ग्रुपको मान्छे हो के।
गरेर राख्ने क्या।
अहिलेको वडा अध्यक्ष र हाम्रो लगभग भ्यालु उत्तिकै हो के हेमन्त सर।
हो नि,
त्यसमा नि मोनिटर भनेको चाहिँ मोनिटर भनेको त लगभग मेयर सर हो के, मेयर हो के हेमन्त सर।
अझै माथि हो, मेयर हो नि, त्यो हो नि त, हो नि।
ल
अनि बुढा फेरि स्कुलबाट गएछन् पोखरातिर होइन, अनि फेवातालमा गएछन्।
दिउँ है केटा, दिनुपर्छ।
फेवाताल जाँदाखेरि त नाउ चढ्दाखेरि त अब त्यो बाहिरबाट त्यो सेफ्टी ज्याकेट त लाउनु पर्यो,
Life jacket, life jacket
दाइ त्यहाँ चाहिँ राजेश हमाल थियो कि नै?
life jacket त लाउनु पर्यो होइन।
उसले भात बसाले भन्नु है के हो त्यो।
सबै त्यहाँ किन हुन्थ्यो त्यहाँ राजेश हमाल काठमाडौँ त्यो बेला।
ल
अनि त्यसपछि अनि बुढा पहिला अब मोनिटर जस्तो मान्छे सुरुमा जाने कुरो भएन, केटाकेटीहरूलाई ल बाबु नानीहरू तिमीहरू अगाडि चढ भनेर पठाए बुढाले नाउमा, सबै गए।
भएन
अब लास्टमा त बुढाको अब बुढालाई पनि त रहर छ एकछिन नाउमा खेर भन्ने होइन, हुन्छ नि मोनिटर भयो भने रहर त मन त छ नि।
रहर त हुन्छ नि हेमन्त। ओहो, कति टिचरहरूलाई रहर छ, मलाई रहर नहुने कुरो हुन्न यार।
अनि बुढाको पालो पनि आयो होइन, म पनि त जानु पर्यो भन्ने भयो। अनि बुढा पनि नाउमा टक्क चढेछन्। अनि नाउवालालाई दाइ मलाई पनि त लाइफ ज्याकेट चाहियो, सेफ्टी ज्याकेट त मैले पनि लाउनु पर्यो भन्ने।
सुरक्षित
अनि त्यसपछि लाउनु पर्यो नि तपाईँले पनि लिनुहोस् भनेर एउटा टक्क लाइफ ज्याकेट दिएछन् बुढालाई। अनि बुढाले लाइफ ज्याकेट लाए, लाएर यसो अब हाल्न खोज्छन् त्यो छिर्दै छिर्दैन, हाल्न खोज्छन् छिर्दैन छिर्दैन, मिल्दैन।
त्यो मेरो साइजको त मिल्दै मिलेन हेर्नु, त्यो बेला
अब बुढाको छाती यति ठुलो कि त्यो बेलाको लाइफ ज्याकेटको बटनै लागेन के, तनाव भन्छ लिएर।
लागेन लागेन।
त्यस्तो
थिएन सर, बेगनास तालमा के अरे फेवा तालमा के भन्छ यार,
अनि फेवाताल
ताले चेक भयो त्यहाँ फेरि के हो
कुन चाहिँ ताल हो?
मिलेन यार त्यो। ओहो,
होइन, फेवातालै हो, ताल त फेवातालै हो कि
मिलेन लेभल तेरो बाउ बोला है
त्यो फेवा ताल उस्तै थियो होला है अझै।
जुन भयो नि ताल हो ए होइन, जुन भयो नि ताल त हो नि।
उस्तै छ।
तर फेवा ताललाई साह्रै I love you भनिदियो केटा हो एकचोटि, साह्रै मिस गरेछौँ फेवा ताललाई होइन। त्यो बेला गएको लगभग 11 वर्ष भइसक्यो,
हो
जम्मा
11 वर्ष मात्र भयो, जम्मै हो काफ्ले सर, जम्मा हो।
अनि यसो के होइन होइन त्यो छाती सुक्नुको पनि त रहस्य त बताउनु न कसो।
त्यो
कसरी घट्यो होइन, छाती कसरी घट्यो?
छातीभित्र मुटु थियो के
सुकाउने ठोक्करले हो नि।
होइन, छातीभित्र त मुटु नै हुन्छ
होइन काफ्लेजी, त्यो खासमा बेलुनको भेलो के, बेलुनको ओ
ए बुझ्यो, बेलुनको हावा थियो त्यतिखेर, हावा फुस्कियो,
ए भन्न मलाई भन्न देऊ न कमल यार, बेलुन मेरो हो कि तिम्रो हो?
हावा फुस्कियो। ए सरी, मैले बुझिसकेँ।
यो पनि कडा है फेरि बुढा।
बेलुन हो।
अब त्यो बटन नलाग्ने छाती चाहिँ फुस्क्यो कसरी भन्ने कुराको इतिहास अब तपाईँले बताउनु पर्यो।
होइन, भित्रको ठुलो साइज घटेपछि बाहिरको खोल त घटिहाल्छ नि होइन त।
त्यो पनि हो नै।
झुन्डिएको काठमा चाहिँ कपडा सुकाउँदाखेरि त्यो लगभग काठमै सुकाए जस्तो देखिन्छ नि हेमन्त सर, लाई जस्तो देखिन्न, देखिन्छ र?
देखिन्न।
त्यो भिजेको कपडा जति सुकै चौडा होस् त्यो सुकेकै देखिन्छ क्या।
भिजेको भिजेको कपडा के?
त्यो भिजेको त भिजेकै देखिन्छ।
होइन यार बुढा यार, तपाईँले भन्न खोजेको चाहिँ के हो यार?
भिजेको त भिजेकै देखिन्छ, भिजेकोबाट त पानी चुइरहेको हुन्छ।
भन्न खोजेको के हो भनेपछि अनि पानी नभए नि काफ्लेजी।
होइन के, हामी कपडाको कुरा न, कपडाको कुरा कहाँ गर्ने त, छातीको कुरा गरिरहेको हामी यार।
कपडामा कहाँ पुगेको तपाईँ छाती
होइन चेस्ट के चेस्ट मतलब एउटा हट्टाकट्टा मस्कुलर बडीको लास्टमा त्यो कसरी भयो भन्दा अहिले बटन सबै कसरी लायो भन्ने कुरो हो कि।
ए हेमन्त सर, त्यो छाती छाती बटन, अब बटन त
अहिले
के भएको रे?
के अरे के अरे
त्यो यस्तो अरे के, तपाईँले गलत कहानी सुन्नुभयो क्या दाइ।
इतिहास हो, इतिहास फेरि कस्तो हुन्छ भन्दाखेरि इतिहास त पास्टको कुरा हो नि त।
पास्टको मैले चाहिँ पन्तजीकै मुखारबिन्दुबाट सुनेको दाइ, के भएको अरे नि, जुनलाई नि ठुलो हुने घर ल्याङ
जुन लाइन भएन यार।
के अनि तिमीले त्यो बेला के पन्तजीले अनि यो अहिलेको आर्मीको ज्याकेट जस्तै लाउँदैन सोचेको थियौ?
त्यो
भनेपछि ज्याकेट नि
होइन,
अनि तपाईँलाई त्यो छाती, तपाईँलाई दाइले गफ लगाइदियो भने छाती ठुलो भएर म त दाइ भनेछन्।
घरलङ्ग भयो भने त पानी छिर्छ नि।
मलाई चाहिँ काफ्लेजी लायो त्यो कता हो
ठिकै हो। अब यो बेलाको लागि त गफै हो, अब आफूसँग भएको भए पो देखाउन सकिने हो, अब
सकिने
कता मान्छे हराउने भन्छन्।
छैन
अब के हो, जगेट लाए मान्छे हराउने अरे, त्यस्तरी हुन्छ त।
अब लाइभ भयो त अब घरलङ्ग भयो भने त पानी छिर्दैन।
होइन, अब अहिले आएर चाहिँ हुन सक्छ, तर त्यो जवानीमा चाहिँ बुढाले त टाँक चुटाल्थ्यो कि।
होइन चुटाल्थे पुलको लट्ठा
10 वर्ष अगाडिको
अहिले
चुडाल्दै गर्ने तिमीलाई थाहा छैन बुढा हो कि दाइ?
नि हेमन्त सर एकदम
तानेर
हातले तानेर चुड्यो, एउटा हातले यस्तो।
होइन त्यो त डेन्जर होइन।
साँगुरो खाले चाहिँ एकदम बनायो, त्यसो सर्ट बनायो भने चाहिँ अझै नि टुटाइन्छ के।
त्यतिखेर लामै टुटायो।
अब त्यो बेला चाहिँ अहिले साइज चाहिँ कडा थियो,
अनि हो त्यतिखेर लामो थियो, लम्बाइ थियो नि त, त्यो मिटर पनि ठुलो थियो होला।
त्यो बेलाको साइज त कडा थियो, मिटर ठुलो थियो हो कमल मेरो क्याप्टन।
क्याप्टन ए गफ नसकिने भयो केटा। ल जाको यार, राति पऱ्यो कि रात पऱ्यो?
यति रमाइलो भयो कि अहिले फेरि यार।
ल अब त लाग्नु।
तर समग्रमा जे होस् अब रमाइलो भयो, आइयो बसियो।
टाँक फुटेकै हो, फुटेकै हो,
टाँक त फुटेको होइन के, त्यो त पाट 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 भुइँमा झरेको नि पन्तजी।
त्यो त लगभग
अनि त्यस्तो हो के।
फेवा तालमा मिलेन कमल, त्यो गाडीमा चढ्दाखेरि त्यो गाडी चक्का नभएको गाडी हुन्छ नि, त्यो पानीमा चल्ने त्यो गाडीमा मिलेन, मेरो साइजै मिलेन यार,
मिलेन।
मुख दुख्यो केटा।
मिलेन काफ्लेजी यार। म पर महाकाली किनारको मान्छे यार, होइन
साइज कसरी मिलेन होइन के साइज कसरी
म दिउँसो यति हाँसेको साँच्चै हो क्या दाइले भन्थे, साइजै मिलेन अरे क्या दाइ,
मिलेन के, मिलेन यार।
ठुलो भयो सबै।
सबै ठुलो भयो अरे के।
ल हेर, महाकाली छेउबाट आछौँ
त्यस्तो त नभन, भर्खर टाँक फुटाल्ने कुरो भइरहेछ।
होइन, टाँक फुटाल्ने कुरो र त्यसको कनेक्सन छ कि कमल?
जुन लाए पनि साइजै मिलेन अरे।
ए कनेक्सन होइन, कनेक्सन रहेछ कि।
कनेक्सन छ नि,
कनेक्सन ल भन्नु पर्यो।
कनेक्सन बताउनु त
कनेक्सन त्यही भयो कि। अब उतादेखि आयो यार, त्यत्रो हामीले त महाकाली छोडियो, बिचमा कति नदी आए आए र पोखरा त फेवाताल साह्रै राम्रो होला जाम भनेको राम्रो त राम्रो थियो होइन। अनि ल अब चढाउँ त डुङ्गा भन्ने भयो। अब साथीहरू नि एकदम अब घनिष्ठ हुन्छ नि त, हामी त 11-12 पढ्दाखेरि चाहिँ एकदम साथी भनेपछि लगभग एकदम घनिष्ठ सोच्ने के, जस्तो मै हो उस्तै मेरो साथी हो भन्ने सोचेन के हेमन्त सर।
ये दोस्ती नहीं तोडेंगे खालको फिल्म थियो।
हो तपाईँ भनिदिनु त एक लट,
त्यही त, ये दोस्ती नहीं तोडेंगे वाला फिल्म थियो त्यो बेला साथीहरू भनेपछि।
तपाईँ गीत गाउनु त हामी ताली बजाउँछ।
ल टपिक कहाँबाट कहाँ पुग्यो? ल ल अब तर हाम्रो यो भ्लगको इन्डिङ पनि अब राम्रोसँग गर्नुपर्छ।
यो त भएन यार। होइन, यस्तै हो भने इन्डिङै हुँदैन।
अहिले त नगरौँ, इन्डिङ हुँदैन कि।
अब चाहिँ फिनिसिङ हालिराख्नु भएको उहाँले फिनिसिङ उसले भाषै बुझेन।
अब हेमन्त सर तपाईँ त अब एउटा मिठो जाओस् के।
हजुर
ल ल
ल एउटा लास्ट
होइन, गीत त सबैले गाम सँगै भन्ने हो। अब यो जाडोमा थुत्तुर
होइन, हामी साथ त
तपाईँ
भइन्छ।
दिन्छौँ हेमन्त सर,
सुरु गर्नु न।
ल
साथ दिन्छ।
गाएकोले गायो भने हामी त्यसो
तर तपाईँलाई डिस्टर्ब नगरौँ।
हे आज र मैले भातै र खायो ती हुन् त गाभाको, के माया लाउँथ्यौ तिमीले साइली म जस्तो जाबाको,
म नाच्छु नि ल।
वा वा वा
के माया लाउँथ्यौ तिमीले साइली म जस्तो जाबाको।
टुक्का ल्याउनु यार।
होइन, यो कन्टिन्यू गरिरहौँ के,
हिजो रे मैले भातै ए फेरि त्यही भयो।
त्यो भइसक्यो हो। अब अर्को आउँछ के,
अर्को चाहिँ
रफ नबोल, यो सरले पछि काटिहाल्नुहुन्छ नि होइन यो कुराहरूलाई त।
अनि त्यो के छ
तर रफ नबोल्न सकेसम्म नकाटौँ।
बिचमा अब अलिअलि त घुस्छ
टुक्का कालाले टिक्कै टुक्का।
हे सिरी सिरी बतासै
होइन।
अरे नेपाली
चौतारी, बतासै चौतारी अभागीको उन्न गई दौतारी धन्न म त पाते सुरती लाउँ कि नलाउँ जाने पिरती, खान्न म त लाम्पाते सुरती, लाउँ कि नलाउँ जाने पिरती।
आज भोलि
के भयो के भयो के भयो के भयो, कसले कसले हो स्वाट्ट यो मन चोर्यो, खान्न म त लाम्पाते सुरती, लाम कि नलाम जाने पिरती।
है है ताली है।
यो शब्दको लागि कमल र हेमन्तजीलाई साह्रै साह्रै धन्यवाद।
हामी सबैले रमाइलो गरियो, गाइयो, खाइयो मिठोसँग।
सिजाकको लागि
यो भनेको एउटा केटा हो।
एन्डिङ गरौँ
अब इन्डिङ गर यसो। अब हेर केटा, जिन्दगी भनेको सबैले भन्छन् दुई दिनकै हो भनेर, अब हामीले पनि मान्नुपर्छ, किन त जिन्दगी के हो के हो कसैलाई थाहा छैन।
यहीँ गाडे छन्, यहीँ गाडे छन्,
अब यहाँ कतिवटा जिन्दगी हाम्रै वरिपरि गाडी।
ए दाजु, होइन हजुरले त जिन्दगी दुई दिनको भन्नुभयो, मैले त 30 दिनको प्याक लिएँ, त्यो चाहिँ 28 दिनको क्यारम।
माया छ कसम खाँदिन, छ कसम खाँदिन, तिमीलाई छोडी अन्त
कहीँ जाँदिन। उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले।
हेमन्त सर, एउटा हिन्दी जानु पर्यो कि?
हजुर,
हिन्दी त सुन्यो, अब हिन्दी हामीले जानिन्न।
हिन्दी च्याप्प एउटा
तपाईँको
मिठो एउटा हिन्दी।
तेरी मिट्टी में मिल जावा गुल बन के मैं खिल जावा, इतनी सी है दिल की आरज़ू। तेरी नदियों में बह जावा, तेरी खेतों में लहरावा, इतनी सी है दिल की आरज़ू। यति हो।
यो हो वाला धुन छुट्यो क्या तपाईँले?
त्यो भनौँला भने त्यसपछिको लिरिक्स त्यो भनौँला भनेको त्यस्तै होइन।
ठिक छ, अर्को पालि फेरि
तपाईँको खामोसिया हो कि के पनि खाता जान्छ कि? ल त ल त खामोसिया, ल त लु त खामोसिया। केटा चुलाउनु यार, ल त।
क्या उस गली में कभी तेरा जाना हुआ, जहाँ से जमाने को गुजरे जमाना हुआ, मेरा समय तो वहीं पे ही ठहरा हुआ।
केटा हो।
बताऊं तुम्हें क्या मेरे साथ क्या क्या हुआ, खामोशियाँ आवाज है तुम सुनने को आओ कभी,
छूकर तुम्हें
खिल जाएंगे, घर इनको बुलाओ कभी, बेकरार है बात करने को, कहने दो इनको जरा, खामोशियाँ तेरी मेरी खामोशियाँ, खामोशियाँ लिपटी हुई खामोशियाँ।
गाइस
धेरै राम्रो। के छ हेमन्त सर, अब अलि
हाम्रो एकदम एकदम ट्यालेन्ट छ केटाहरू, आफ्नो आफ्नो लागि चाहिँ
नेपाल अनि इन्डियन नै जितिन्छ नि।
होइन, कोरियन जितिन्छ। आर्मी
अब कोरियन जित्ने आइसक्यो।
अब उठ्न पर्छ भन्ने
दिने होला है नि त।
जिन्दगी देने वाले
काट्न जाके आउँदैन क्वालिटी
प्रकाश पखाइ हामी अलि
तेरी दुनिया से जी भर गया।
हाल्ने होइन।
सुरुबाट फेरि जिन्दगी देने वाले सुन, तेरी दुनिया से जी भर गया, रात कटती नहीं दिन गुजरता नहीं, जख्म ऐसा दिया कि
जिन्दगी देने वाले भरता नहीं,
जिंदगी
देने वाले।
सो गाइस, यो चाहिँ नाइट भ्यू सर्लक्क लगाएर हामी फर्केको, पुरै नाइट भइसकेको छ। केटाहरूसँग दह्रो रमाइलो गरियो होइन, सट्ट लगाएर अब फर्किँदैछौँ हामी। यस आजको दिन यस बेलुका आए पनि यस रमाइलो चाहिँ गरियो। भिडियो त यस दामी छ, दामी। ल नाइट भ्यू चाहिँ कडा है कडा।
भलान सर यता देखाउनु।
आउनुहोस् के।
ल है गाइज, अब हाम्रो आजको ट्रिप एकदम फिनिस भयो है।
लगभग
यति रमाइलो गरियो, यति रमाइलो गर्यो, एउटा मिठा गफ भयो।
यति मिठा गफ
हामी साथीभाइहरू बिचको एउटा यस्तो राम्रो एउटा मिनिङफुल मुमेन्ट चाहिँ क्रिएट गरियो। पछि गएर फेरि हामीले घलान सरजीको युट्युबमा यो हेरिन्छ, जब हाम्रो समय बित्दै जान्छ। पोस्ट गर्नै पर्यो, पोस्ट गर्नुहुन्छ नि उहाँले।
आजको हाम्रो मेन गायक
अनि हाम्रो अनि एउटा कुरा छुट्यो के, किन भन्दाखेरि यो अघि किन छुट्यो भन्दाखेरि केटाहरूले त्यो बेला ख्याल गरेनन्। यहाँ हाम्रो काफ्लेजीको आज एउटा यस्तो राम्रो प्रस्तुति दिन पर्ने थियो, तर केही पछि त छैन, नेक्स्ट टाइम चाहिँ त्यसलाई वेटिङ पनि राख्नु, वेटिङ राखौँ।
यहीँ दिउँ के ल भयो ल।
नेक्स्ट टाइम चाहिँ त्यो कुरालाई चाहिँ हामीले भ्लगमा एकदम एकदम सही तरिकाले फुल प्रिपरेसनको तरिकाले
मोडिफाई बाँकी छ के।
ल गाइस सबैलाई लभ you है, ल है सबैलाई
गाइजहरू।
ल तपाईँहरूले फेरि त युट्युबमा सब्सक्राइबर बढाइदिने, भ्युज हेरिदिने, हामी किन तपाईँहरूलाई इन्जोय गराइन्छ, आफू पनि इन्जोय गरिन्छ। हेर्नु जिन्दगी भने यस्तै हो, तपाईँ पनि खुसी हुने, हामी पनि खुसी हुने, बाँच्ने चिल्याक्स बारेमा इन्जोय गर्ने हो। अब सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला, सबैलाई वाला लभ you छ। हस् त धन्यवाद।
धन्यवाद। ओ वाउ, दामी दामी छ, हेर्नु नि नेपाल जस्तै घर छ। ल हाम्रो चाहिँ सर्लक्क लगाएर के रे सर यो?
यो अब गाइजहरू, हाम्रो घोडा यहीँ छ, तर सबै घोडा गइसकेको छन्, यो मात्रै हाम्रो बाँकी रहेछ गाइस।
हाम्रो घोडा रे?
अब खै चाबी खै हाम्रो दाइ खै।
이거 안에 이렇게 가 철래. 이거 예리시요. 여러 여러. 여러. 예, 그 기타 깔라.
माकुरी यसको नाटक, यसको नाटक हेर।
ए ओ लभ you होला।
बेजत भयो क्या, बेजत भयो, राख्ने भयो बेजत।
तानेर के गर्ने, अर्काले नखोली।
अर्काको हातमा चाबी है। अब
अनि काला कहाँ तिम्रो ड्राइभ गर्ने हो र?
होइन, I can do it.
ओहो
राखेको मात्रै के।
हामी चाहिँ लाग्यो केटा हो।
ल ल ल इधर छिरम सरजी।
हजुर
एउटा के रे त्यो कैसे हुआ, कैसे हुआ वाला गयो के हेर्नु न।
ए कैसे हुआ,
कैसे हुआ
के अरे त्यो सुरुको
अनि सुरुमा मे बादल के भन्ने त्यही होइन सुरु।
ओके ल,
ल हो हो ल लगाइदिउँ त लगाइदिउँ।
यो लगाइदिनुपर्छ के हो है
ए त्यो बिना त हुँदै हुँदैन
ल यहाँ ल्याउनु मलाई ल्याउनु।
है, अब किन बाहिरको उसले चाहिँ डिस्टर्ब गर्नु भएन,
लाउ त दाइ लाउ।
मैं बारिश की बोली समझता नहीं था, हवाओं से मैं यूं उलझता नहीं था, सीने में दिल भी कहाँ थी मुझे क्या खबर, कहीं पे है रातें कहीं पे
कानमा हो के।
मैले जाने
सवेरे, आवारगी रही साथ मेरे, ठहर जा ठहर जा ये कहती है मेरी नजर,
लाइट बार बार यार।
क्या हाल हो गया है मेरा, आंखें मेरी हर जगह ढूंढे तुझे बेवजह, ये मैं हूँ या कोई और है मेरी तरह, कैसे हुआ कैसे हुआ इतना जरूरी, कैसे हुआ कैसे हुआ कैसे हुआ तू इतना जरूरी कैसे हुआ।
यो
Guys, love you है।
कस्तो स्वर यार हेमन्त सरको।
हेमन्त सर अर्को कुनै
यो भलक हेरेर हेमन्तको इन्टरभ्यू लिन आउन सक्छन् है?
आउँछ।
इन्डियाबाट आउँछन्।
तर होइन।
दाइ हजुर तयारीका साथ बस्नु होला है।
तपाईँ तयारीका साथ बस्दै गर्नु।
होइन।
सो गाइस फाइनल आइसक्यो हामी रुममा ड्याक्क लगाएर, तर यहाँ पुरै एसी चालु छ, मान्छे छ यहाँ कोही पनि छैन। केटाहरू यस्तो गरेर लापरवाही गरेर केटा हो, लापरवाही गरेका छन्।
पोलियो भनेर थर्काउनुहुन्थ्यो, अर्को भन्न नि मिलेन।
आइया अर्को मिलेन,
होइन नि त, हामी पे थियो महिनाको 1 लाख तिरेसम्म छैन र
तिरेछौँ।
महिनाको 10,000 तिरेछ नि हामीले।
अब यो नबालेर हाम्रो पैसा नकाटिदिने होइन, यो बाले नि नबाले नि हामीलाई
होइन।
होइन, निकाल्नै पर्छ कि।
त उठिरहेको।
ल गाइस, ल त्यो आजको भ्लग जस भ्लग भन्दा भ्लग पनि दामी भयो, जस्तै गीत गाउनेदेखि लिएर यो सब कुछ भयो। ल भन्दै आजको भ्लग यहीँतिर नै सीमित गर्न चाहन्छु होइन त। सबैजनालाई फेरि भेटौँला, नेक्स्ट विक भेटौँला भन्दै अहिलेको लागि छुट्टिन चाहन्छु। Bye bye, take care, bye bye.